जब नेपाली भाषालाई संवैधानिक मान्यताको लागि अखिल भारतीय नेपाली भाषा समितिका सदस्यहरू गएर मोरारजी देसाईज्यूलाई भेट्दाखेरि, प्रधानमन्त्रीलाई उहाँलाई भेट्दाखेरि उहाँले डेलिगेसनलाई नै भन्नुभयो, तिमीहरूको भाषा चाहिँ विदेशी भाषा हो र भारतमा हामी मान्यता दिँदैनौँ भनेर एकदम प्रधानमन्त्रीले भन्नुभयो, होइन त, प्रष्ट रूपमा भन्नुभयो। अनि त्यही कारण त्यही अनुसार हामीले भाषा समितिले र के अरे हाम्रो सिक्किममा बनिएको भनेर भारतीय नेपाली राष्ट्र परिसंघले होइन परिषदले तपाईँको स्ट्राटेजी चेन्ज गर्यो। वर्ष 12 वर्ष 13 वर्षभित्रमा भाषाले मान्यता पायो। तर त्यो किसिमको परीक्षा सरकारलाई अहिलेसम्म लिएको छैन, बुझ्नुभयो त। कसैले पनि के हो सरकारको रुख, सरकारको के हो यो बारेमा भन्ने कुरो थाहा छैन। यही कारणै मैले जहिले पनि भन्छु, 2013मा पनि भनेको थिएँ प्रधानमन्त्री मनमोहन सिंहकोमा जाउँ, हामी सबै मिलेर म नै एपोइन्टमेन्ट मिलाउँछु भने। अब त्यति बेलाको नेताहरूले हामी जुन जो जसले जान्छु भने सबै घरमा गएर खुट्टा फुटाइदिन्छु भनेपछि तपाईँ के गर्नुहुन्छ? त्यही त भएको छैन, म त भन्छु नि होइन। हाम्रो माग पनि त व्यापक छ नि, आजको भोलि व्यापक, आजको माग होइन, हाम्रो माग हो छुट्टै राज्य दिनुपर्छ भनेर, होइन त। यो सानो कुरो होइन। आज बिहार र झारखण्ड हुँदाखेरि छुट्टै राज्यको माग त्यहाँ त्यति ठुलो कुरो थिएन, कारण बिहार राज्यले नै भन्यो लु तिमीहरू झारखण्ड भएर जाऊ भनेर। युपी र उत्तराखण्ड हुँदाखेरि त्यति ठुलो कुरो थिएन, कारण युपीले नै भन्यो ठिक छ तिमीहरू जाऊ भनेर, होइन। उता तेलङ्गाना र आन्ध्र प्रदेश हुँदाखेरि आन्ध्र प्रदेशकोले रोक्यो, तर तेलङ्गाना यति पावरफुल थियो उनीहरूले लिइछाड्यो। अब हाम्रो त के भयो भन्दाखेरि हामी सानो जिल्ला डुवर्ससँग मिलाएर सानो ठाउँ होइन, त्यसमा बङ्गालको अतिक्रमण हरेक क्षेत्रमा बोल्नै दिँदैन, बोल त तिमीहरूलाई म ठिक पार्छु होइन। तपाईँले 1947देखि आज कति चाहिँ भत्कायो होइन, कति चाहिँ भत्कायो। मैले मेरोमा त डल्लै छ, सबै कुरो छ, बङ्गाल गभर्मेन्टले कति बनायो र कति भयो। मैले डिबेट गरौँ न भनेर मुख्यमन्त्रीज्यूलाई 2017मा 25वटा क्वेसन सोधेको हाम्रो आन्दोलन हुँदाखेरि। यो डिबेटको प्रश्न चाहिँ मैले तपाईँलाई 25वटा 25 question chief minister of के अरे बङ्गाल, 25वटा प्रश्न तपाईँलाई, यसको जवाब तपाईँ लिएर आउनुहोस् दिल्लीमा, हामी पनि लिएर आउँछौँ। अनि डिबेट गर्दा तपाईँले जित्नुभयो भने ठिकै छ, हामीले जित्यौँ भने हामीले भनेको कुरो छुट्टै राज्य थियो, कहाँ माने, मानेन नि होइन। तर अब हाम्रो साथीहरू कोही कहाँ गए कोही कहाँ गए, अरूलाई बिजोग बनाएर त्यस्तो हुँदैन नि। हामी एकदमै फोकस हुनुपर्छ, त्यो त्यहाँ पुग्नुपर्छ, त्यही बाटो हिँड्नुपर्छ। त्यहाँ पुग्नुको लागि साथी हिँड्छन् उता हिँड्छन्, हुँदैन नि त्यसरी। तपाईँ हामी सबले मिलेर हाम्रो एमपीज्यू राजु विष्टज्यूलाई होइन, हामीले तपाईँलाई सबै कुरोमा हामीले उहाँलाई चेक दिनुपर्छ, एकदमै निगरानी राख्नुपर्छ होइन। अन्तिम तपाईँ हामीले उहाँलाई एकाउन्टेबल बनाउनुपर्छ। तपाईँलाई हामीले भोट दियौँ, हामी तपाईँले अब हाम्रो लागि यो गर्नुपर्छ भनेर उहाँलाई भन्नुपर्छ। हेर्नुहोस् है, यो प्रक्रियाको सुरुवात पार्लियामेन्टमै गर्नु पर्यो अनि पार्लियामेन्टमै अन्त हुन्छ। भाषाको पनि त्यही भएको, तपाईँले जुनै पनि हेर्नुहोस् सबै कुरो ती भएको तिनीरै भएको होइन त। त पार्लियामेन्टभित्र नै उहाँले लबी गर्नु पर्यो। म त भन्छु तपाईँलाई, मैले भन्दै आएको लबी पार्लियामेन्टभित्रको लबी 5वटा 6वटा लेयरको लबी हुन्छ, अलिकति बाहिरको लेयर हुन्छ। उहाँले पहिला कन्भिन्स गर्नुपर्छ उहाँको नेताहरूलाई, क्याबिनेटलाई होइन त, हाम्रो यस्तो कुरो छ, हाम्रो यस्तो कुरो छ र यो कुरो यतिदेखि थातीमा छ। दोस्रो उहाँले लबी गर्नुपर्छ एमपीहरूसँग होइन, खालि भारतीय जनता पार्टीको एमपीसँग नभएर अरू एमपीहरूसँग, तेलङ्गानाको एमपीहरू, डिएमके को एमपी, बिहारबाट आएको एमपीहरूसँग उहाँले मेलमिलाप राखेर काम गर्नुपर्छ। तेस्रो तपाईँले मिनिस्ट्रीमा गएर ब्युरोक्रेसीसँग नोकरशाही गर्नु, सेक्रेटरी, जोइन्ट सेक्रेटरी सबलाई भन्नु पर्यो हाम्रो यो छ, अब यस्तो काम गर्दैछ भनेर पर्खिनु हुँदैन। चौथो तपाईँले जति पनि हाम्रो दिल्लीमा मिडिया छ सबैलाई लबी गर्नुपर्छ। हाम्रो दार्जिलिङको बारेमा गत 5 वर्षमा तपाईँलाई रेकर्ड छ, म त अब 4वटा न्युज पेपर पढ्छु। हाम्रो दार्जिलिङको बारेमा गत 5 zero news, I'm telling you zero news. घटना भयो भने न्युज आउँछ, तर दार्जिलिङको मागको बारेमा जिरो न्युज। यदि दार्जिलिङको नेसनल न्युज पेपरमा दार्जिलिङको बारेमा कसैले लेख्दैछ भने हामीले लेख्दैछौँ। दार्जिलिङको मिडिया के अरे नेसनल मिडियामा यदि त्यो मिडियालाई प्रेसर गर्नु पर्यो। पाँचवा तपाईँ हामीले प्राइभेट सेक्टरलाई, राजु विष्टज्यू प्राइभेट सेक्टरको मान्छे हुनुहुन्छ, उहाँले लबी गर्नु पर्यो। अनि छैटौँ बुद्धिजीवीहरू छ, सिभिल सोसाइटीका जति पनि नागरिक समाजका छ, उहाँहरूसँग लबी गर्नु पर्यो। अब तर अब हाम्रो साथीहरू के गर्छन्, आए होम मिनिस्ट्रीमा गए, के अरे भेटे गए, त्यो प्रक्रियाले तपाईँ हामीलाई कहीँ पनि पुऱ्याउँदैन। मैले कति भनेको हाम्रो नेताहरूलाई, एक एक नेताहरूलाई मैले यो कुरो भने, यसरी हुँदैन, यसरी हुँदैन, यसको यस्तो प्रकारले गर्नुपर्छ भनेर। कारण हाम्रोमा पनि अलिकति अनुभव छ, तर अब कसैले सुन्दैन। यसको लागि दोस्रो कुरो हाम्रो लिडरसिप, हाम्रो लोकल लिडरसिप बलियो हुनुपर्छ, होइन त? तपाईँले 2009देखि 14सम्मको नेतृत्व हेर्नुहोस्, त्यहाँ बाघ, दिल्लीमा भिजेको मुसा, एकदम स्ट्रेट दिल्लीमा भिजेको मुसा, होइन? तपाईँले फेरि 14देखि आजसम्मको नेतृत्व हेर्नुहोस्, त्यहाँ बाघ, अरे त्यहाँ जति गर्जिन्छ त्यसको 10% पनि आएर बङ्गाल दिल्लीमा गर्छौ भने त्यसले के पाउँछ? यहाँ आउने साथ स्वर ठप्पै हुन्छ, होइन? त्यहाँनिर टेबल ठट्टाउँदै बोल्नेहरू दिल्लीमा आउँदाखेरि टेबल मुनि पस्छ। त्यसरी पनि हुन्छ कहिले? यहाँ पो टेबल ठटाउनु पर्छ, यहाँ पो। तर त्यो भावनाले केही काम पनि हुँदैन, बुझ्नुभयो त? यहाँनिर चाहिँ दिल्ली सरकारलाई ठिक पार्छु भनेर क्याटिस लिएर आउँछ। एउटा सरकार जसको एटम बम छ, होइन, ऊ त्यो सरकारलाई ठिक पार्नुको लागि चाहिँ क्याटिस लिएर आउँछ, चरा मारेको जस्तै सिस्टम हुन्छ कहिले भन्नुहोस्? नेतृत्वलाई ठिक राख्नुपर्छ। हाम्रो स्थानीय नेतृत्वहरू सबै एक हुनुपर्छ, बलियो हुनुपर्छ। मलाई कतिवटा कुरोमा सुभाष घिसिङज्यूको याद आउँछ, होइन? उहाँको नेतृत्व कमसेकम दिल्लीमा आएर पनि बाघ जस्तै दिल्लीको मान्छेले त्यति बेला भन्थ्यो, what is tiger, what is what. प्रधानमन्त्री गुजराल साहबले फ्लाइटमा हामी के अरे नेपाल भ्रमण जाँदाखेरि फ्लाइटमा मलाई के भन्नु भन्दाखेरि what is your tiger doing nowadays भनेर भन्नुभयो। लु भन्नुहोस् प्रधानमन्त्रीज्यूले, होइन त? अहिले हेर्नुहोस्, what is भिजेको मुसा डुइङ भनेर कसैले सोध्छ? टाइगर भनेर सोध्छ, भिजेको मुसालाई कसैले सोध्छ? बुझ्नुभयो त? यो किसिमको इमेज हामीले दियौँ गत 10-15 वर्षमा। यति अप्ठ्यारो इमेज दियौँ गोर्खाहरूको, तिनीहरू चाहिँ भिजेको मुसा सरह हो भनेर हामीले इमेज दियौँ। यसलाई खत्तम गर्नुपर्छ। अनि यो खत्तम गर्नुमा राजु विष्टज्यूको पनि ठुलो हात हुन्छ, अहिलेको नेताहरूको पनि हात हुन्छ, होइन? हामी तपाईँहरूको सबैको यसमा कन्ट्रिब्युसन हुनुपर्छ, अनि मात्रै केही ल्याउन सक्छौँ।